तिमी आफ्नो सोचमा ध्यान देऊ, किनभने सोच शब्द बन्छन्। तिमी आफ्नो शब्दमा ध्यान देऊ, किनभने ती शब्द कार्य बन्छन्। तिमी आफ्नो कार्यमा ध्यान देऊ, किनभने ती कार्य बानी बन्छन्। तिमी आफ्नो बानीमा ध्यान देऊ, त्यो तिम्रो चरित्र बन्छ र चरित्र नै तिम्रो भाग्य बन्नेछ। नमस्कार। गाउँको मेलामा मैले एउटा दृष्टिविहीन व्यक्ति देखेँ र उनको उत्तरले मलाई आश्चर्यमा पार्यो। मलाई यसरी प्रभावित गर्यो कि मैले आज उनको बारेमा यो भिडियो बनाइराखेको छु। र यो भिडियोको उद्देश्य, हामीलाई जब कुनै रोग लाग्छ, समस्यामा पर्छौँ, त्यो बेला हाम्रो सोच कस्तो हुनुपर्छ र हाम्रो जीवनमा केही अभाव छ, केही समस्या छ, हामीले यसको कसरी सोल्युसन निकाल्नुपर्छ, कसरी आफ्नो प्रतिक्रिया बनाउनुपर्छ, मनस्थितिलाई कसरी राम्रो गर्नुपर्छ। र म यो भिडियोलाई उहाँको सहयोग स्वरूप पनि सोचिरहेको छु कि यसबाट जति भ्युजबाट पैसा आउने हो त्यसमा केही थपेर उहाँलाई म यो चाहिँ प्रदान गर्नेछु। तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने उनलाई यो भिडियो मात्रै पुरा हेरिदिए पनि हुन्छ। आजभोलि मैले जति बिरामी हेर्छु आफ्नो दैनिकीमा, समस्या थोरै छ, तर उहाँले धेरै आफूलाई मलाई धेरै नै गाह्रो भयो, मलाई धेरै नै ठुलो रोग लाग्यो भनेर एन्जाइटी भएर झन् नराम्रो समस्याको चक्करमा चाहिँ पर्नुहुन्छ। त्यसैले यो यदि हेर्नुभयो भने सानो समस्याले धेरै दुखी नहुन के गर्ने, किनभने यसले जीवनलाई प्रभावित पार्न सक्छ र ठुलो समस्याबाट विचलित कसरी नहुने। अनि मेरो यो पोडकास्ट च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु। गाउँमा परिक्रमा मेलामा म एकजना व्यक्तिलाई देखेँ जो दृष्टिविहीन हुनुहुन्थ्यो र उहाँ मेला घुम्ने क्रममा हुनुहुन्थ्यो। म अलि संक्षिप्तमा बताउँदैछु कि मिथिला मध्य परिक्रमा भनेको के हो। यो मिथिला, प्राचीन मिथिलाको मध्य भागलाई परिक्रमा गर्नु, 128 किलोमिटरको दूरीलाई 15 दिनमा श्रद्धालुहरूले जनकपुरलाई केन्द्रबिन्दु बनाएर घुम्ने गर्छन् र यो औँसीदेखि सुरु भएर पूर्णिमामा सकिन्छ, ठ्याक्कै त्यसको भोलिपल्ट होली मनाइन्छ। मैले जब त्यो व्यक्तिलाई परिक्रमा मेला घुमिराखेको देखेँ, मेरो मनमा अचानक प्रश्नहरू उठ्न थाल्यो। मलाई मेरो बानी छ, जहाँ पनि म केही फरक कुरा देख्छु मलाई त्यो कुराले आकर्षित गरिहाल्छ, म त्यसको बारेमा सोच्न चाहिँ एकदम बाध्य भइहाल्छु र उत्सुकता लाग्छ मलाई। अनि त्यो व्यक्तिलाई देख्ने बित्तिकै ओहो, अन्धो व्यक्तिले यो परिक्रमा घुमिराखेको छ, कसरी होला के होला भनेर म उनको नजिक गएँ र मेरो मनमा केही प्रश्नहरू थिए कि यो परिक्रमा मेलामा 15 दिनसम्म एउटा शरीरले स्वस्थ व्यक्ति, सबै कुरा राम्रो व्यक्तिलाई त गाह्रो हुन्छ, खाली खुट्टा हिँड्नु पर्यो, दिनमा एक टाइम मात्रै खाना खाने हुन्छ, परालको छ्यानमा सुत्ने, टेन्टभित्र, त्यसपछि त्यो खानामा पनि समस्या, पानीको समस्या, बस्न समस्या, विभिन्न किसिमका स्वास्थ्य समस्याहरू, सङ्क्रमण हुने। यो नर्मल मान्छेलाई यति गाह्रो छ भने यो अन्धो व्यक्तिले कसरी गर्न सक्या होला? र उसलाई त कष्ट, उसलाई त यति धेरै होला, तर उसलाई सँगसँगै उसले रमाइलो उसलाई के होला, अनि किन यो व्यक्ति चाहिँ परिक्रमा गरिराखेको होला भनेर म उत्सुक भएर म उनको नजिक गएर मैले सोधेँ कि तपाईँ यो परिक्रमा गरिरहनु भएको छ हो, अनि कोसँग आउनु भएको छ त? गाउँका व्यक्तिहरूले मलाई बोलाए अनि मलाई भने, म पनि तयार भएँ। म तपाईँलाई त गाह्रो भइरह होला त? होइन, केही गाह्रो छैन मलाई, म एकदम ठिक छु। अनि तपाईँ खुसी हुनुहुन्छ त यसमा? हो, एकदम खुसी छु, केही अप्ठ्यारो भएको छैन। हामी सजिलै बुझ्न सक्छौँ कि उहाँलाई कष्ट त पक्कै होला, उहाँलाई आनन्द नर्मल व्यक्तिको जतिको आनन्द त नहोला, तर यो व्यक्तिले किन यस्तो उत्तर दिइरहेछ? अनि मैले तुरुन्तै तुलना गर्न थालेँ कि म कहाँ धेरै बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई सानो समस्या हुन्छ, जस्तै थाइराइडको समस्या हुन्छ या कन्स्टिपेसन हुन्छ या पाइल्स हुन्छ या ग्यास्ट्रिक हुन्छ। या छाती दुखेको छ अनि सबै रिपोर्ट नर्मल आयो तापनि ऊ पिरले मेरो छाती दुख्यो, मेरो छाती दुख्यो, किन दुख्यो, किन दुख्यो गर्दा गर्दै अनि एन्जाइटी भएर एन्जाइटीको औषधि खाइराख्नुहुन्छ। सानो स्वास्थ्य समस्या भएका व्यक्तिहरू अत्यन्तै चिन्ता लिएर मानसिक रोगीमा परिणत भएको धेरै केसहरू देख्छु र अहिले त झन् बढ्दै गइराखेको छ। डाउटले गर्दा रोग लाग्छ मान्छेलाई। म आफ्नो दैनिकीमा दुई किसिमका बिरामीहरू हेर्छु। एउटा दीर्घ रोग, नराम्रो रोग, बाइपास अपरेसन गरेको, स्टेन्ट हालेको, मृगौलामा समस्या, दीर्घ रोग, जसलाई औषधि पनि धेरै खानुपर्छ र उसलाई थाहा छ कि मेरो आयुमा ज्यानमा जोखिम छ। र अर्कोतिर हेर्छु कि जो बिरामीलाई सामान्य प्रब्लम छ जसले आयुमा कुनै असर गर्दैन, जस्तै थाइराइडको समस्या भयो, ग्यास्ट्रिकको समस्या भयो, छाती दुख्या छ तर सबै रिपोर्टहरू नर्मल छ, विभिन्न किसिमको अरू जेनरल प्रब्लमहरू। तर यो बिरामीहरू अधिकांश मेरो अनुभवमा एकदम खुसी देख्छु म। अधिकांश जुन बाइपास गरेको, हार्टको अपरेसन गरेको बिरामीहरू, स्टेन्ट हालेका बिरामीहरूसँग धेरै गुनासो हुँदैन, दुखी धेरै हुँदैन। तर यो बिरामीहरू एकदम दुखी हुन्छ। सबै होइन, मैले कम्पेरिटिभली। किन यस्तो हुन्छ त? यदि मैले आफ्नो विवेकले यसलाई समीक्षा गर्दाखेरि म के देख्छु भने यो बिरामीहरूले दुःख पाएर आफूलाई सम्झाए, स्वीकार गरे समस्यालाई, जीवनमा यस्तो हुन्छ, शरीर छ भने रोग आउला, कुनै दिन मानिसको मृत्यु हुन्छ, यो सबै कुरा उसको दिमागमा जब आइसकेको हुन्छ, यथार्थलाई स्वीकार गरेर आत्मसात गरेको हुन्छ र त्यो रोगलाई लिएर हिँड्छ र 15 वर्षदेखि मुटु रोगले उसलाई केही असर गरेको छैन, ऊ जीवन उसको एकदम खुसी छ, सबै कुरा इन्जोय गरेको छ, कहीँ दुःख आफ्नो व्यक्त गरेको छैन, म दुखी छु, म मुटु रोगी हुँ, म मृगौला रोगी हुँ, म दीर्घ रोगी हुँ भने उसलाई कहिले पनि दिमागमा त्यो बोझ लिएको छैन। तर यतातिर अर्को व्यक्तिले एकदम धेरै बोझ लिएछ, एकदम दुखी छ, एन्जाइटीको समस्या भएर परिवार सबै डिस्टर्ब छ। किन यस्तो भइरहेछ भने यो व्यक्तिले आफ्नो मस्तिष्कलाई नकारात्मक ट्रेनिङ दिएको छ। दिनरात त्यही कुरा सोच्छ, त्यही कुरा भन्छ, त्यही कुरा डिस्कस गर्छ, आफ्नो दुःख, आफ्नो व्यथा, आफ्नो कथा, दुःखको कथा सुनाइराख्छ, मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर आफूलाई पनि र अरूलाई पनि सुनाउँछ। उसको जीवनमा त्यसले ठुलो ठाउँ समेटेको हुन्छ। सानो समस्यालाई उसले ठुलो बनाइसकेको छ। यतातिर यसले ठ्याक्कै अपोजिट ठुलो कुरालाई पनि लिएर गइरहेछ मजाले, आनन्दले। सो यो डिफरेन्स के छ भने हामी आफ्नो मस्तिष्कलाई सकारात्मक प्रशिक्षण दिने कि नकारात्मक प्रशिक्षण दिने, हामीलाई भइराखेको समस्यालाई सँगै लिएर जाने, समाधान खोज्दै खुसी हुँदै भएकै कुरामा रमाउँदै जाने कि यो एउटा अन्यौलको भविष्यमा हुने नहुने कुरालाई पीर लिएर आफ्नो अहिलेको वर्तमानलाई बिगार्ने। अब यो व्यक्ति यस्तो छ कि यो व्यक्ति आँखाले देख्न सक्दैन, कष्ट पाइरहेछ तापनि भन्छ कि म एकदम ठिक छु, म खुसी छु, मलाई केही कुराको गाह्रो छैन। मलाई के लाग्यो भने त्यो व्यक्तिलाई दुःखको कारणले उनको चेतनामा केही परिवर्तन भयो र उनले म ठिक हुँ, म ठिक छु, म सन्तुष्ट छु, म खुसी छु, मलाई यो अभावले मलाई केही असर पारेको छैन, म अन्धो भएर पनि मलाई केही अप्ठ्यारो भएको छैन, म गरिरहेछु, मेरो जीवन चलिरहेछ, मलाई केही ठुलो अभाव छैन भनेर उसले आफ्नो मस्तिष्कलाई, मनलाई यो कुरा विश्वास दिलाइरहेछ कि मसँग भएको समस्या ठुलो होइन, मभन्दा बढी समस्या भएका व्यक्तिहरू पनि होलान् संसारमा, त्यसले म नै किन यति पिर लिनुपर्ने, मलाई समस्या छ तर यो समस्याले पनि म अगाडि बढ्न सक्छु, यसले मलाई खासै फरक पार्दैन। यो कुरा यो फल्स हो एक हिसाबले, तर यसले चाहिँ उसले पटक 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 आफ्नो मस्तिष्कलाई, आफ्नो मनलाई, आफ्नो चेतनालाई यसले प्रशिक्षण दिइरहेछ। मस्तिष्कले पनि अब त्यसरी सोच्न थाल्यो। मस्तिष्कसँग शरीरको सम्पूर्ण अङ्गहरू त्यही अनुरूप आफ्नो गतिविधिमा लाग्न थाल्छ। त्यसले गर्दा के हुन्छ भने तपाईँको समस्या ठुलो भए पनि तपाईँलाई त्यसलाई सानो बनाउन सक्नुहुन्छ। मस्तिष्कले त्यसलाई सानो समस्याको रूपमा लिन्छ र यदि तपाईँलाई केही समस्या छ, पटक पटक त्यही कुरा समस्यालाई तपाईँ दोहोऱ्याइरहनु भएको छ, तपाईँ सोचिरहनु भएको छ, अरूलाई भनिरहनु भएको छ, त्यसको बारेमा छलफल गरिरहनु भएको छ भने त्यो समस्यालाई पनि मस्तिष्कले एउटा ठुलो समस्याको रूपमा लिन्छ। र तपाईँलाई भएको सानो समस्या अब तपाईँलाई विश्वास भइसक्यो कि यो ठुलो समस्या हो, अब यसले तपाईँको जीवनलाई प्रभावित गर्छ। शरीर छ भने रोग लाग्छ, रोग लाग्छ भने त्यसको उत्तर हुन्छ। यदि तपाईँको गल्तीले भएको छ, तपाईँ चुरोट रक्सी खाएर यदि भएको छ भने तपाईँ त्यसलाई सुधार गर्नुहोस्। तर केही कुरा तपाईँको वंशानुगत आयो, वातावरणले आयो, जलवायुले आयो, खानपिनले आयो, जसमा तपाईँको अधिकार थिएन, तपाईँ जन्मिँदै केही रोग लिएर आउनु भएको छ, रिस्क लिएर आउनु भएको छ, अब त्यसलाई त स्वीकार गर्ने हो। मैले इम्प्रुभ गर्ने जतिको मैले इम्प्रुभ गर्छु, नसक्नेलाई स्वीकार गरेर म आफ्नो जीवनलाई अगाडि बढाउँदै जान्छु। मलाई के लाग्यो भने यदि व्यक्तिले यसरी उसले सोच्न थाल्यो भने कि होइन केही समस्या छैन, मलाई बीपी छ, म औषधि खाएँ, कोलेस्ट्रोल छ, मैले यो गरेँ, यो म खान्छु, यो खान्न, यदि यसलाई सहजै यदि कोही व्यक्तिले स्वीकार गर्यो या उसको जीवनमा कुनै ठुलो कमी छ भनौँ न, त्यसलाई उसले यदि स्वीकार गर्छ, आफूभन्दा कमजोर, आफूभन्दा बढी अभावमा, आफूभन्दा ठुलो रोग लागेको, आफूभन्दा बढी दुखी व्यक्तिसँग आफ्नो यदि तुलना गर्यो भने उसलाई त लाग्छ कि म त ठिकै छु। अनि यसलाई नै उसले आफ्नो मस्तिष्कलाई विश्वास गराइदियो भने, पटक पटक भनेर सोचेर, अनि के हुन्छ त उसलाई यो समस्या सानो लाग्न थाल्छ। एउटा नेत्रहीन व्यक्तिले, दृष्टिविहीन व्यक्तिको पनि जीवन रङ्गीन हुन सक्छ, सुखद हुन सक्छ र हामीसँग सबै कुरा भएर पनि हामी दुखी हुन सक्छौँ, किनभने हाम्रो ध्यान जब अभावमा जान्छ, सबै कुरा भएर पनि मलाई यो गाह्रो छ, यो पुगेन भने यदि सोच्न थाल्छौँ भने हामी समस्यामा हुन्छौँ। त्यसैले मलाई के लाग्छ भने कुनै स्वास्थ्य समस्या, कुनै जीवनमा केही अप्ठ्यारा केही छ भने हामीले आफ्नो सक्ने क्षमता अनुसार त्यसलाई समाधान गर्नतिर जानुपर्छ र एउटा समय आएपछि त्यसलाई स्वीकार गर्नुपर्छ। जे कुरा बाँकी छ, जुन म सक्दिनँ, त्यसलाई मैले स्वीकार गरेँ भने जीवनलाई हामीले सहज बनाउन सक्छौँ, सुखद बनाउन सक्छौँ र यो एन्जाइटीका समस्याहरूलाई हामी र डिप्रेसनका समस्याहरूलाई धेरै हदसम्म हामी न्यूनीकरण गर्न सक्छौँ। धन्यवाद।